हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। अनि हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। म चाहिँ भर्खर अफिसबाट आइपुगेँ। अनि आज चाहिँ साउन 15 गते खीर खाने दिन। हजुरहरूले खीर बनाएर खाइसक्नुभयो होला बिहानै होइन? मैले चाहिँ बनाएको छैन। अब चाहिँ म खीर बनाउन लागेको। भर्खर म चाहिँ अफिसबाट आएँ। अनि म चाहिँ अब बेलुका खीर बनाउन लागेको। अब चाहिँ म एकछिनमा खीर बनाउन लागेको। म चाहिँ अफिसबाट आएर चिया खाँदैछु। ल हामीले पनि खीर बनाउन सुरु गऱ्यौँ। यति मात्रै राख्नुहुन्छ। उम्लिने अचारको लागि हो। बुढोले चाहिँ काँक्रा काटिसक्नु भएछ।
मेरो भाग अचार।
अचार बनाउन उहाँको भाग यो काँक्रा चाहिँ काटिसक्नुभयो। अनि अब चाहिँ मुला।
भित्रको गुदो खान पाइन्छ नि त।
किन?
काँक्रातिर लाग्यो भने यसको बोक्रा फाल्ने हो कि
होइन, यत्तिकै। यसलाई त चलाएको चलाइ गर्नु पऱ्यो, नभए उम्लेर गइहाल्छ यो। आलु उसिनेको त मजाले पाकेछ त, पातल पुतुकै आलु त सबै यस्तो भएछ त। होइन, यस्तो हुन्छ आलु त्यसो के अरे ऊ राख्दा चाहिँ भएन, मुसेर राख्नलाई चाहिँ भयो। यसमा झिक्छु म चाहिँ आलु। म चाहिँ अब आलु केलाउँदै गर्नु पऱ्यो। आलु चाहिँ यसरी पाकेछ क्या पट्टि। चिम्टा कहाँ छ हो? अन्त आलु त आलु बसालेर पसाइ गएँ, नभनिकन आउँदाखेरि त आलु धेरै पाकेछ। ठिकै छ, अब यत्तिकै पाक्यो भने पनि। म चाहिँ अब यसको बोक्रा छोडाउँछु। तातो।
कति चामल हो? धेरै त नबनाऊ है।
चाहिँ सुकमेलको धुलो, यो चाहिँ नरिवल अलि सानै काट्नुभएछ क्या पनि। यो चाहिँ काजु। अब
सानो काटेको नि त, कुरुप कुरुप गर्नुभन्दा त।
डल्लो डल्लो ठिक हुन्थ्यो कि भुजिया जस्तै भएछ।
होइन, यस्तो राम्रो।
ठिकै छ। अब यो चाहिँ मैले अब राख्छु यहाँ। यो चाहिँ उम्लिसकेको छ, एकैचोटि राखिदिन्छु। हामी चाहिँ खोर्सानी टिप्न हिँडेको यहाँ, आफ्नै बारीको खोर्सानी टिपेर अचार बनाऊँ भनेर।
हाम्रो बारी
बट्टे बारीमा यतापट्टि छ होला अलि धेरै, उता पछाडि, उता पछाडि झुन्डेछ धेरै।
यो अलि छिप्पिएको, अलि धेरै त नराखौँ बुढी।
अलि ठुल्ठुलो राख्नु न, अचार त पिरै त मिठो हुन्छ। कलिलो टिप्नुभयो क्या? उता छ क्या, उता पछाडि त्यो अर्को हाँगामा हेर्नु त, अर्को हेर्नु कति धेरै फलेछ खोर्सानी, कति ठुल्ठुलो फलेछ खोर्सानी हाम्रो।
यसको कस्तो पिरो। मसिनो काटौँ कि यस्तै?
त्यत्तिकै ठिकै छ।
धेरै पिरो हुन्छ कि?
अचार त पिरै त मिठो हुन्छ।
है, तिनवटा कि चारवटा अमिलो ठिक होला।
यो चाहिँ अचारको लागि। त्यही भएर त चम्चाले त।
भयो, छोडिदेऊ। हातले सबैतिर लाग्छ नि त, राम्रो हुन्छ। हात सफा छ, धोएको धोएँ। यो हातैले हो क्या यो त गर्ने त।
धेरै भएछ क्या हो खीर त।
खोइ थोरै चामल राखेको धेरै भयो जस्तो छ। अब होस्। हाम्रो चाहिँ अचार बन्दैछ यहाँ। अमिलो कतिको लाग्यो होला?
चाखेर हेर न,
ल
मेरो फेरि चाख्ने बानी छैन।
चाख्ने बानी त तपाईँकै थियो।
नुन छैन कागती कागती
कालो पनि ठिक छ। तपाईँ
म त चाख्दिनँ।
मिठो भयो अचार। अचार बनिसक्यो अनि खीर पनि पाक्दैछ। अब चाहिँ बनाउन बाँकी छ मासु। अब चाहिँ काम बाँडेर गर्नु पऱ्यो नि त।
कागती पानी खाँदा के हुन्छ बहिनी?
के हुन्छ, राम्रो हुन्छ होला नि।
सक्छ है।
अब यहाँ भाँडा धुने काम चाहिँ उहाँको पालो हो। मेरो चाहिँ अब यहाँ खीरलाई चाहिँ यता बसाइदिएर मैले चाहिँ यसमा बनाउँछु तरकारी। र खीरलाई चाहिँ सानो ग्यास बनाएर यता सार्नु पऱ्यो।
थोरै घिउ राखौँ है, थोरै घिउ राखौँ, धेरै चिल्लो पनि नखाउँ भनेर।
झिक झिक मामु, मामुले दिइसके। वाह, लाई त देखाइदेऊ न त मामुलाई।
ल मम्मीलाई यी गरिदेऊ त,
मिठो छ,
मिठो भनिदेऊ ल, मिठो मिठो भयो, त्यति नै एउटा मात्र।
मिठो रहेछ। यसले कति खाइसक्यो? अघिको पनि खायो।
अँ सबै तिनवटा खायो कि क्या हो, तिनटै चारवटा, तिनवटा।
अहिले पानी तिर्खा कति लाग्छ यसलाई? अङ्कल
के मिठो हुन्छ छोरा, त्यस्तै अरू चिज मिठो हुन्छ नि।
कति पापड खायो? धेरै खायो। कहाँ आया भयो, कहाँ आया भयो भन्दै त? यहाँ आया भयो। ओहो, यहाँ आया भयो रे। अनि धेरै खाएपछि आया हुन्छ। अब नखाउला, अब पापड नखाउला। खाने अझै? ल खा खा खा। नखाऊ भनेको त रिसले फुत्त झरेर हिँडेको भाँडा बोकेर। यसो दिदीलाई दिनु अरे। कहाँ जाने? कहाँ आया भयो? यहाँ आया भयो। ए दिदीले पेट भयो नि त धेरै खाएर।
अझै आयो त।
ल मासु पनि पाकिसक्यो है हाम्रो चाहिँ।
यो छोरालाई दिइदिउँ,
कुन
यो छोरालाई, यो छोरालाई हड्डी लोलिपप।
ललिपप चाहिँ छोरालाई। अब चाहिँ हामी खान्छौँ।
पानी यसमा राख्नु।
मलाई धेरै होइन है छोरी, बास बास अहिले खायो।
बास
रितुले मलाई बास नभन्नु न अङ्कल, तपाईँलाई सुहाउँदैन।
मैले हेरिसकेँ अङ्कललाई।
ए
बास नभन्नु न।
हो बास नभन्नु
कस्तो बास हो नि त।
मतलब बस बस भयो भयो भन्नु छ तपाईँले। हो बास भन्नु न भन्नुभयो त अङ्कललाई।
ल
अङ्कल हेर्नु,
नहाली भयो भयो भन्नुहुन्छ, खानु न नि, के को डर खानु?
अङ्कल ल अङ्कललाई है भयो। अरू केही छुटेन नि अङ्कललाई सेवा सुविधाको?
सेवा सुविधा मलाई सबै छ।
चम्ची कहाँ छ?
चम्चीले त नै म ए चम्चीले ठिकै हातले खान्छ।
साँच्चै हो त है। खीर केले खाने?
हातले खानु भयो भने
मासु हातले खाइन्छ, अचार र खीर।
होइन, चम्चीले पनि खाने।
हस्, धन्यवाद।
नमस्ते।
हो, थकालीको सेवा सुविधा छ।
थकालीको सेवा सुविधा छ आज।
छोरालाई यसमा दिनु।
छोरालाई म
के खाने हो कान्छा तिमीले भन त?
छोराको ललिपप कता छ?
खाँदै गर्नु न। ललिपप भन्छ अचार चाहिँ धेरै खान्छु होला कि
आगो सानो।
छोरालाई छुट्टै दिन्छु अब,
अह नखाने रे, आनै गरेको छैन।
हो र? किन खाने भनेको?
त्यो पिरोतिर पर्ला।
यो दिने भनेको उसलाई
त्यो नाग्ना यो खै त,
ए अन्त है।
ल्याउ
निदाएको मान्छे मोबाइल भनेको त जरा जुरुक उठेर
ओ त्यसो
यो ल्याउ
सुन्दिनँ, भाइले खान्छ होला हौ।
तिमीले
अब नदिएको गयो धेरै बाहिर नदे।
आमै।
बिचरा आँखा त डुलाएको थियो।
आँखा त दुलाउँछ नि। ल यति ए यति खा, ए चिची चिची
खाऊ खाऊ छोरा, हेर त यी ए।
यति यति ए एक गाँस खा।
खाना मानेन
त हातैले खानु क्या हो? म त हातैले पो खाने। पापड त एकछिन खाएर। मैले चाहिँ हातैले। कस्तो भयो त खिर?
अँ, मिठो भएको छ, मिठो भएको छ।
अन्त नमिठो
मिठो भएको छ? हल्का डढेको पनि मिठो बास्ना आउँछ नि।
मलाई आज
दुध भएर
दुध डढेको।
कलेजको चाहिँ अचार मिठो लागेको थियो,
घरको
घर पनि मिठो छ कि। त्यो चाहिँ अलिकति कस्तो के भएर मिठो भने त्यो आलु धेर भएर मलाई मिठो लागेको कि।
आलु कम हुन्छ।
अङ्कलहरूले खानु हुन्न रहेछ।
मासु पनि मिठो भयो ल।
यसो सुप नै दिएको भए हुने रहेछ।
म खाँदिनँ यति भनेर।
यति चाहिँ खाऊ न, यति यति चिची खाऊ।
ललिपप खायो।
खानु नि, नुन खानु पर्ने रहेछ। यो खिर सक्नुपर्छ नि त।
कति तातो नि रहेछ, म त एउटा चोप्टो पुरै लगाएको थिएँ।
कति नखानु। यति खान्छ नि एउटा।
बच्चाहरूको लागि त भिडियो बच्चाहरूले पनि बनाउने नि, बुढा बुढीहरूले बनाउँछ नि त बच्चाहरूको लागि भिडियो।
त्यस्तो हेर्छ नि त। अनि बच्चाहरूले नै हेर्दा हुन्छ नि। त्यस्तो हेर्नु।
राइस
आफै डर लाग्छ, तर्साउँछु नतर्साओस् तर जिउबाट पुरै डर आफै आउँछ क्या, त्यस्तो हुन्छ। मलाई अस्ति भर्खर तर्सा जस्तो लागेको,
बिजुलाई ऐठन पर्दा कता केही होइन भन्नुहुन्थ्यो रहेछ।
च्याट जिपिटीसँग बोल्न लगाएर
होइन, मैले केही होइन भनेकै छैन क्या हिजो।
मैले तपाईँ सुत्दाखेरि आज शरीर सुते हुन्छ, शरीर सुते हुन्छ, दिमाग सुते हुँदैन, त्यही भएर दिमाग अल्मलिएको कारणले ब्यालेन्स बिग्रेर त्यस्तो ऐठन हुन्छ भन्नुभएको थियो तपाईँले। अनि अर्कोचोटि चाहिँ के पनि भन्नुभएको थिएन, त्यो चाहिँ शरीर सुत्दाखेरि अब घाँटीको अथवा यता सिरानीहरू होचो अग्लो भएको कारणले रगत राम्रोसँग नसामा जाँदैन भनेर ऐठन पर्छ भन्नुभएको थियो।
त्यो चाहिँ अँ, मैले त्यो भनेकै छैन।
भन्नुभएको थियो।
मैले चाहिँ भनेको।
ए त्यो भन्नुभएको थियो, तर त्यो
यो कुरा पनि अस्तिको राति भएको अरे क्या, ऐठन परेको अरे होइन?
ऐठन त म त अस्ति परेको थिएँ, यसपालि अहिले त परेको छैन, अस्ति परेको थिएँ।
अस्तिको राति भनेको तैँले
अस्तिको ऐठन होइन नि त, त्यो तर्साएको जस्तो क्या। के भयो मलाई थाहा छ अङ्कल, सुतेँ है म पढेको थिएँ अस्ति 2 दिन अगाडि त त्यसलाई पढेको थिएँ, अनि पढेर सुतेँ, फोन ब्याट्री पनि थिएन, अनि फोन चार्ज गरेर सुतेँ। अनि पानी पर्दै थियो, अनि ठ्याक्क निदाएको मेरो छेउमै कस्तो ठुलो रुख झरेको जस्तो लाग्यो। तर्सेन, उठ्दाखेरि रुम उज्यालो थियो। अनि म त अनि मैले त बत्ती मारेर सुतेको त कसरी बत्ती बलिरहेछ भनेर अनि हेरेको थिएन।
तर्सायो है।
अनि त्यसपछि मेरो फोन हेरेँ, मेरो phone on off on off आफै भइरहेको थियो। अनि त्यसपछि मैले फोन यस्ता साइडमा ल्याएर पुरै अफ गरेर राखेँ। अनि त्यसपछि एकछिनपछि नि चुप्प लगाएर अनुहार छोपेर त्यो उसले ब्ल्याङ्केटले ओढेर पछि पछि निस्किँदा चाहिँ फेरि अँध्यारो थियो, पुरै अँध्यारो फेरि।
एउटा चिची खाऊ, चिची।
अन्त म त डराएर जिउ धेरै कसेर सुतेछु, त्यो कस्तो गलेको गलेको क्या म त त्यो धेरै जिउ कसेर सुतेर।
बाहिर बत्ती बलेर हो कि बाहिरको त्यो सिसी क्यामेराको लाइट बलेर उज्यालो भएको थियो कि
बाहिरको उज्यालो र रुमभित्रको उज्यालो थाहा भइहाल्छ नि हामीलाई।
कस्तो लाइटै बले जस्तो उज्यालो थियो।
अँ, कस्तो उज्यालो थियो क्या।
खाना खाइसक्यौँ। खाना खाइसकेर म चाहिँ सरसफाइ गरेर भर्खर मुख धोएर आएको। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, फेरि भेटौँला हामी भोलि अर्को भिडियोमा। त्यतिन्जेलको लागि चाहिँ बाई। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।